नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज बुधबार गण्डकी प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। भूकम्पले कुस्मा नगरपालिका 1 पाङको तल्लो पाङमा एक घर भत्किएको छ। बुधबार बिहान 5:20 सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु बनाई गएको 6 रेक्टर स्केलको भूकम्पको धक्काले नारायण सुवेदीको दुई तले घर भत्किएको हो। लगातार भइरहेको वर्षाका कारण गलेको जमिनमा भूकम्प जाँदा घरको माथिल्लो तलाको भित्ता भत्किएको र छेउैमा बाँधिएको गाईलाई पुरेको भए पनि उद्धार गरिएको सुवेदीले बताउनुभयो। गत आइतबार राति भएको अविरल वर्षापछि उक्त घरको पछाडि पहिरो खसेर पानी थुनिएको थियो। त्यही पहिरो र पानीका कारण कमजोर बनेको अवस्थामा भूकम्पको धक्का पर्दा घर भत्किएको हो। पश्चिम म्याग्दीको लाइफलाइन मानिएको बेनी दरबाङ सडक खण्डको अवस्था ट्र्याक खुलेको 14 वर्ष बितिसक्दा पनि सुधार हुन सकेको छैन। 2063 सालमा ट्र्याक खुलेको यो सडक खण्डमा यात्रा गर्दा यात्रुहरूले ज्यानकै माया मार्नुपर्ने अवस्था छ। म्याग्दीका मङ्गला, मालिका र धौलागिरी गरी 3 गाउँपालिका र छिमेकी जिल्ला बागलुङका कैयौँ बस्ती जोड्ने बेनी दरबाङ सडक खण्डको मर्मत तथा स्तर उन्नतिका नाममा करोडौँ रकम खर्च भए पनि अवस्था भने जिउका तिउ रहेको यात्रुहरूले बताएका छन्। बेनी नगरपालिकाको मङ्गलाघाटदेखि मालिका गाउँपालिका 6 दरबारसम्म 24 किलोमिटर सडक पार गर्न बर्खायाममा यात्रुले निकै शास्ति खेप्नुपर्छ। सडकको दर्जनौं स्थानमा पहिरोले गर्दा छिनछिनमा सडक अवरुद्ध हुने गरेको छ। त्यसैगरी अलिकति पानी पर्ने बित्तिकै सडकमै बगेका खोला र जमेको पानी पोखरी पार गरेर गन्तव्यसम्म पुग्न सकियो भने अहोभाग्य ठान्नुपर्ने अवस्था रहेको सो सडक खण्डमा 5 घण्टाको यात्रा गरेर बेनी आइपुगेका विष्णु शर्माले बताए। 2074 सालदेखि सडक डिभिजनले कालोपत्रेका लागि सुरु गरेको कामले गति लिन नसकेपछि जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। जोखिम मोलेर यात्रा गर्न बाध्य यात्रुहरू साँघुरो, खाल्डाखुल्डी, ग्रेड र मोड सुधार नभएको जीर्ण सडकमा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। 24 किलोमिटर दूरीको यो सडक पार गर्न 4 घण्टा लाग्ने सवारी चालक नरबहादुर छन्त्यालले बताउनुभयो। बर्खामा हिलो र हिउँदमा धुलोको हैरान हुने गरेका यात्रुहरूको गुनासो छ। तत्कालीन सडक डिभिजन कार्यालय बागलुङले 2074 असोज 4 गते बेनीदेखि बाबियाचौर खण्डको 13 किलोमिटर सडक कालोपत्रे गर्न समानान्तर लामा जेबीसँग 45 करोड 53 लाख 72 हजार रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2076 माघ 4 गते सक्नुपर्ने यो आयोजनाको असार मसान्तको भौतिक प्रगति 35% मात्र छ। 5 करोड 80 लाख रुपैयाँ मोबिलाइजेसन रकम बुझेको ठेकेदारले थप 12 करोड 99 लाख 39 हजार रुपैयाँ भुक्तानी लगेको छ। सडक समयमा नै निर्माण कार्य नहुँदा यात्रुलाई त शास्ति भएको छ नै, बाढी पहिरोको जोखिम पनि उत्तिकै बढेर गएको छ। गण्डकी प्रदेशमा बुधबार बिहान 4 जिल्लाका 50 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै प्रदेशमा संक्रमितहरूको कुल संख्या 3166 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक एवं गण्डकी कोरोना रोकथाम तथा नियन्त्रण कार्यालयका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको स्वाब परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये कास्कीका मात्रै 29 जना रहेका छन्। उनीहरू पोखरा महानगरपालिका 8 का 3, वडा नम्बर 5 का 1, वडा नम्बर 11 का 5, वडा नम्बर 27 का 4, वडा नम्बर 4 का 8, वडा नम्बर 15 का 2, वडा नम्बर 10 का 2, वडा नम्बर 9 का 1, वडा नम्बर 1 का 1 र वडा नम्बर 6 का 1 जना रहेका छन्। कास्कीकै रूपा गाउँपालिका 6 का एक पुरुषमा पनि कोरोना संक्रमण पाइएको छ। यस्तै बागलुङको गलकोट नगरपालिका 3 का 1, बडीघाट गाउँपालिका 4 का 1 र बागलुङ नगरपालिका 1 का 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। तनहुको ब्यास नगरपालिका 1 का 1 जना, वडा नम्बर 11 का 1 तथा घिरिङ गाउँपालिका 1 का 2 र वडा नम्बर 3 का 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गोर्खाका 13 जना कोरोना संक्रमित थपिएका छन्। उनीहरू शहीद लखन गाउँपालिका 3 का 1, बारपाक सुलीकोट गाउँपालिका 7 का 4, वडा नम्बर 3 का 1, वडा नम्बर 4 का 1, वडा नम्बर 6 का 1, वडा नम्बर 8 का 1, भीमसेन थापा गाउँपालिका 7 का 2 र गोर्खा नगरपालिका 7 का 2 जना रहेका छन्।
पोखरा महानगरपालिका 4 का 8 जना पुरुष नेपाल प्रहरीमा कार्यरत छन् भने वडा नम्बर 15 का 40 वर्षका 2 जना पुरुष, वडा नम्बर 27 का 28 वर्षीय पुरुष, वडा नम्बर 6 का 21 वर्षीय पुरुष गरी 4 जना भारतबाट आई क्वारेन्टिनमा बसिरहेका छन्। वडा नम्बर 1 का 25 वर्षीय महिला पृथ्वी चोक स्थित पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत कर्मचारी हुन्। कास्कीको पोखरामा रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्रसुति सेवा बन्द गरिएको छ। तनहुको शुक्ला गण्डकी नगरपालिका 10 की 24 वर्षीय महिलाको गत भदौ 27 गते शल्यक्रिया गरेर बच्चा निकालिएको थियो। उनको अवस्था जोखिमपूर्ण रहेकाले कोरोना संक्रमण रहेको वा नरहेको भनी थाहा नभए पनि सोही दिन नै आकस्मिक रूपमा शल्यक्रिया गर्नु परेको थियो। शल्यक्रिया गरेको भोलिपल्ट भदौ 28मा उनको स्वाब परीक्षणका लागि पठाइएकामा भदौ 30 गते मंगलबार उनमा कोरोना संक्रमण पोजिटिभ रहेको पाइएको छ। प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यका अनुसार ती महिलामा संक्रमण रहेको पुष्टि भएसँगै अस्पतालको शल्यक्रिया विभाग र मातृ शिशु कक्षलाई निर्मलीकरण गर्न तथा उनको उपचारमा संलग्न रहेका चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई क्वारेन्टिनमा राखिएकाले उनीहरूको रिपोर्ट नआउने समयसम्मका लागि प्रसुति सेवा बन्द गरिएको हो। उनीहरूको रिपोर्ट असोज 1 गतेसम्म आइसक्ने भएकाले असोज 1 सम्मका लागि सेवा बन्द गरिएको डाक्टर आचार्यले बताएका छन्। प्रसुति सेवा बन्द गरिएको अवस्थामा पनि आकस्मिक रूपमा गर्भवतीको शल्यक्रिया गर्नु परेमा पनि सेवा दिइने स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। अस्पतालमा प्रसुति सेवा बन्द गरिएको भए पनि अन्य सेवाहरू भने पूर्ववत रूपमा नै सञ्चालनमा रहेका छन्। गण्डकी प्रदेशमा सञ्चालित क्रसर उद्योगको मापदण्डलाई लिएर सांसदहरूले नै प्रदेश सरकारको आलोचना गरेका छन्। सरकारसँग नजिक रहेकाहरूले मात्र उद्योग चलाएको भन्दै सांसदहरूले अर्थ तथा विकास समितिको बैठकमा प्रदेश सरकारको आलोचना गरेका हुन्। आफैले बनाएको मापदण्ड कार्यान्वयन नगरेको भन्दै सांसदहरूले तत्काल क्रसरहरूको मापदण्ड कार्यान्वयन गर्न माग गरेका छन्। सांसद इन्द्रलाल सापकोटाले स्थानीय तहका जनप्रतिनिधि र सरकारकै आसेपासेले क्रसर उद्योग चलाएकाले आफैले बनाएको मापदण्ड सरकारले कार्यान्वयन गर्न नसकेको बताउनुभयो। बैठकमा संसदको अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाले गण्डकी प्रदेशका क्रसरहरू मापदण्ड विपरीत सञ्चालन भइरहेको बताउनुभयो। सांसद जनकलाल श्रेष्ठले मापदण्ड कार्यान्वयन गराउन समितिले निरन्तर खबरदारी गरिरहेको बताउनुभयो। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले जीससलाई अनुगमनको अधिकार भए पनि कारबाही गर्ने अधिकार नभएकाले समस्या रहेको बताउनुभयो। पर्वतका जीसस प्रमुख मनोहर विश्वकर्माले पर्वतमा पनि क्रसरमा समस्या रहेको बताउनुभयो। पर्वतमा चोरी निकासी बढी भएको भन्दै प्रदेशबाट पनि बेला बखत अनुगमन गरिदिन उहाँले आग्रह गर्नुभयो। पर्वतमा कोरोना भाइरसको प्रभाव कम छ। लकडाउन खुलेर विकास निर्माणका सामान्य कामहरू सुचारू भएका छन्, तर सडक पूर्वाधार विकासको काम भने बीचमै अलपत्र परेको छ। भारत तथा तराईबाट कामदार आउन नपाउँदा कालोपत्रे गर्न ठिक्क पारिएका सडकको काम चैत यता ठप्प छ। पूर्वाधार विकास कार्यालयका सूचना अधिकारी गौरव दास बैरागीले जिल्लामा अघिल्लो वर्ष सम्पन्न हुनुपर्ने 43वटा सडकको स्तर उन्नतिसहित 7वटा ठूला आयोजनाका सडकको काम रोकिएको बताउनुभयो। मजदुर नहुँदा राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग कालीगण्डकी करिडोर सहित 9वटा सडकको काम रोकिएको छ। ग्रामीण क्षेत्रका सडक सहित सदरमुकाम कुस्माको भित्री सडक र बाहिरी चक्रपथको कालोपत्रे गर्ने काम पनि अलपत्र छ। लकडाउनपछि घर फर्किएका यहाँका आयोजनामा कार्यरत मजदुरहरू पुनः काममा फर्किन पाएका छैनन्। गत आर्थिक वर्षभित्रै सक्ने गरी सम्झौता भएका चिसापानी हुबास 10 किलोमिटर, कुस्मा दुर्लुङ 5 किलोमिटर, सिल्मी कार्केनेटा 5.5 किलोमिटर कालोपत्रेको अन्तिम चरणमा थिए। दोबिल्ला, फलेबास, हिलेखोला, कार्किनेटा, आरबादी बनौ सडकको कालोपत्र पनि अलपत्र अवस्थामा रहेको बैरागीले जानकारी दिनुभयो। प्रदेश मातहतको पूर्वाधार कार्यालय बाहेक स्थानीय तह र सङ्घीय सरकार मातहत मर्मत र स्तर उन्नति हुनुपर्ने सडकको काम रोकिएको छ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्गको 24 किलोमिटर र कालीगण्डकी करिडोरको 7 किलोमिटर कालोपत्रे गर्ने योजना पनि पूरा हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका प्रमुख आशिष थापा मगरले असारसम्म पर्वत खण्ड सक्ने सम्झौता रहेकामा म्याद थप्ने तयारीमा रहेको जानकारी दिनुभयो। तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 13 र 14 अन्तर्गत पर्ने गुदीफच्याङ ग्रामीण कच्ची सडक 28 वर्षपछि कालोपत्रे गर्न थालिएको छ। सदरमुकाम दमौलीदेखि झण्डै 14 किलोमिटर दूरीमा रहेको उक्त ग्रामीण सडक कालोपत्रे गर्न लागि हो। सो मार्गबाट ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिका हुँदै पृथ्वी राजमार्ग अन्तर्गत डुम्रे बजार पुगिन्छ। सो सडकमा यसअघि ग्राभेल नाला निर्माण र आवश्यक स्थानमा हिमपाइप राखेर यातायात सञ्चालन भएको थियो। विक्रमसम्म 2048 पछि कच्ची मार्गको रूपमा सडक चले पनि कालोपत्रे नहुँदा वर्षामा हिलोले कष्टकर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। नगरपालिकाको वडा नम्बर 14 केशबटार स्थित रुम्सी ढाक्रेश्वरा चोकदेखि आप्टोल डाँडासम्म करिब 600 मिटर दूरी कालोपत्रे गर्न थालिएको वडाध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। गण्डकी प्रदेशको समानीकरण बजेट ब्यास नगरपालिका मार्फत आएपछि सडक कालोपत्रे थालिएको हो। गण्डकी प्रदेश सरकारबाट उक्त मार्ग कालोपत्रे गर्नका लागि गत वर्ष 1.5 करोड, यस वर्ष 1.25 करोड विनियोजन गरे पनि टेन्डर नै नगराई काम रोकिएको वडा अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष र यस वर्ष बजेट विनियोजन गरी काम नगरेपछि स्थानीयवासी डेलिगेसन जाने तयारीमा जुटिरहेको उहाँले बताउनुभयो। ब्यास नगरपालिकाद्वारा विनियोजित रु 1 करोड बजेट रकमले दमौली बजारबाट केशबटार जाने सडक मार्गको पनि कालोपत्रेको काम थालिएको छ। दमौली केशबटार गुदिफच्याङ मार्गको करिब 14 किलोमिटर मध्ये हालसम्म करिब 4 किलोमिटर सडक मार्ग कालोपत्रे सम्पन्न भइसकेको बताइएको छ। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।